What's up guys, welcome to my channel Football Project. म तपाईहरुको आफ्नै साथी, आफ्नै भाइ, आफ्नै दाई प्रवास। आज चाहिँ म कुरा गर्दैछु हाम्रो देशको फुटबलको विषयमा। अरूको देशको कुरा गरियो, अरू बाहिरको खेलाडीहरूको कुरा गरियो हैन, तर पनि एउटा फुटबल फ्यान भइसकेपछि अब आफ्नो देशको फुटबलको स्थिति के कस्तो छ हैन, पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ र आउने दिनमा के होला, कसरी सुधार गर्न सकेला भन्ने चिन्ता हुन्छ हैन। त्यो विषयमा यसो कुरा गरौँ न। अब नेपाल हाम्रो देश एकदम राम्रो देश, सबै कुरा छ नेपालमा, तर पनि त्यो सबै कुराको चाहिँ हैन राम्ररी म्यानेजमेन्ट हुन सकेको छैन। अब त्यो म्यानेजमेन्ट गर्न नसक्ने मान्छे भएको हुनाले हामी धेरै कुरामा चुकेका छौँ र एउटा फुटबल पनि त्यस्तो खेल हो जुन खेलले चाहिँ हामीलाई विश्व सामु चिनाउन सक्थ्यो हैन, तर त्यसको पनि प्रपर तरिकाले चाहिँ म्यानेज नहुँदाखेरि चाहिँ फुटबलको पनि एकदम धजिया उडेको छ। फुटबल पनि एकदमै कहाँ पुग्यो, कता पुग्यो, पहिला कस्तो थियो, अहिले केही पनि छैन। र यो विषयमा राम्ररी कुरा गर्दै जाने हो भने नि हामीले इतिहासको पानाहरू पल्टाउनु पर्छ र त्यो समयदेखिको अहिलेसम्म आउँदाखेरि चेन्जहरू के भए, कसरी फुटबल यस्तो भयो, कसरी सुरु भयो भन्ने विषयमा पनि कुरा गर्नुपर्छ। त्यसैले म फुटबलको राम्रो पक्षदेखि नराम्रो पक्ष सबै कुरा गर्न चाहन्छु। फुटबल चाहिँ सुरु गरेका राणाहरूले हो हैन, किनकि पहिला राणा शासन थियो, के के शासन थियो पहिलाको जमानामा, र त्यो जमानामा सर्वसाधारणले फुटबल खेल्ने त स्थिति नै थिएन। जो हुने खाने, जो राम्रो राजा राणाहरूले चलाइरहेको देशमा चाहिँ उनीहरूको परिवारहरूले चाहिँ जे पनि गर्न पाइने, अरूले गर्न नपाइने थियो। र त्यतिखेरदेखि नै फुटबल सुरु भएको लगभग 1921मा। 1921मा चाहिँ राणाहरूले फुटबल खेले र त्यो बेलाका राणाहरू जो जो राम्रो खेल्छन् नि उनीहरू चाहिँ नेपालमा पनि खेल्ने, अनि त्यसपछि फुटबलकै लागि भनेर चाहिँ नेपालबाट इन्डिया, बङ्गलादेश त्यतातिर पनि पुग्ने गरेको चाहिँ इतिहास पनि रहेछ पहिला, जो राणाले चाहिँ राम्रो खेल्थे तिनीहरूले। र राणाहरूले 1921तिरबाट फुटबल सुरु गरे, अनि त्यसपछि उनीहरूकै चाहिँ आफन्तजनहरू, उनीहरूकै युवाहरूले खेल्न सुरु गरे र त्यसरी चाहिँ नेपालमा फुटबल बिस्तारै सुरु भयो। अनि त्यो भइसकेपछि फुटबलको बिस्तारै ग्रो हुँदै थियो। 1997तिर आउँदाखेरि नेपालले चाहिँ साफ च्याम्पियनसिपमा भाग लियो, त्यो जमानामा पार्टिसिपेट गर्यो र त्यही बेला बिस्तारै फुटबल भनेको के हो त, के हुन्छ फुटबलले भन्ने कुराहरू आइरहेको थियो र राम्रै हुँदै गइरहेको थियो फुटबलमा। अनि त्यसपछि 1999मा साउथ एसियन गेममा नेपाल सेकेन्ड हुन पुग्यो। त्यही बेला सिल्भर मेडल उठायो र त्यो नेपालको लागि एउटा राम्रो ग्रो हो नेपालको। त्यही बेला चाहिँ फुटबल हल्का फुल्का ग्रो हुँदै थियो र त्यस्तो हुँदै थियो, फुटबलमा राम्रै भइरहेको थियो हैन। अनि त्यसपछि बिस्तारै अब फुटबल राम्रो हुँदै गयो। अब के गर्ने त भनेर उनीहरू बिच अनि नेपाल सरकार बिच, अब राजा बिच, सबै बिच चाहिँ छलफल हुँदाखेरि त्यही बेला अब यो फुटबललाई पनि हेर्नुपर्छ हैन, फुटबललाई पनि नेपालमा राम्रो बनाउनु पर्छ, यसलाई चलाउने चाहिँ केही बनाउनु पर्यो भनिसकेपछि अखिल नेपाल फुटबल सङ्घ बन्यो नेपालमा। अखिल नेपाल फुटबल सङ्घ जसलाई एन्फा भनेर चिनिन्छ क्या। अनि यो फुटबल चाहिँ सबै एन्फाले हेर्ने गर्यो, सब एन्फाको हातमा पुग्यो। अब नेसनल टिम बनाउनेदेखि लिएर नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्नेदेखि लिएर हैन, फुटबलको विकास गर्नेदेखि लिएर सब कुरा चाहिँ एन्फाले ह्यान्डल गर्ने अखिल नेपाल फुटबल सङ्घको हातमा आयो। अनि एन्फाको कुरा गर्ने भने चाहिँ एन्फा चाहिँ 2008 सालमा बनेको हो नेपालमा। त्यो इङ्ग्लिस डेट हेर्ने हो भने 1951 AD अथवा 2008 सालमा चाहिँ नेपालमा एन्फा भन्ने कुरा बन्यो। बनिसके पछाडि त्यसपछि त झन् अलि फुटबलमा सुधार आयो। एन्फामा अब एन्फा कसले चलाउने त त्यो पनि हुन्छ, एन्फाको प्रेसिडेन्ट हुन्छ हैन, अरू अरू सदस्य के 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 हुन्छन् त्यो सबै हुन्छन्, तिनीहरूले चाहिँ अब कसरी चलाउने, के गर्ने, कसरी राम्रो बनाउने। र त्यो भइसकेपछि 1999मा आउने बेला चाहिँ फिफाले यस्तो चाहिँ त्यो बनायो कि जुन जुन गरिब देशहरू छ नि, त्यो देशको पनि फुटबल विकास होस्, त्यो देशहरूबाट पनि राम्रा खेलाडीहरू आओस् भनेर चाहिँ करोडौँ रुपियाँ सहयोग गर्यो क्या गरिब देशहरूमा, जसमा हाम्रो देश नेपाल पनि गरिब देशकै सूचीमा पर्थ्यो। र नेपालले यति धेरै पैसा पायो त्यतिखेर, लगभग त्यो पैसा पुरै युटिलाइज भएको भए नेपालको अहिले फुटबल इतिहास यहाँ हुँदैन थियो क्या। नेपालमा धेरै राम्रो हुने हो। त्यो राणाहरूको बेलाको चाहिँ, राजाहरूको बेलाको चाहिँ त्यो छ नि दशरथ रङ्गशाला, त्योभन्दा पनि कति राम्रो रङ्गशालाहरू बन्थ्यो यदि त्यो समयमा चाहिँ पैसाको राम्रोसँग युटिलाइज भएको भए। त्यो पैसाको राम्रोसँग युटिलाइज भएन। अब त्यो गलत मान्छेको हातमा परिसकेपछि त्यो पैसाको चाहिँ राम्ररी युटिलाइज हुँदैन भन्छन् नि मान्छेहरूले, that's true. र त्यो युटिलाइज हुन सकेन। अनि त्यसपछि त्यति बेलाको फिफाको प्रेसिडेन्टको म नाम लिन चाहिनँ, नाम लिन चाहदिनँ, होइन। उनलाई चाहिँ 58 करोडको चाहिँ हिनोमिनो भयो, होइन, करप्सन भयो भन्ने चार्ज लाग्यो। चार्ज लागे पनि जस्तो खाले चाहिँ त्यो फिफाले एक्सन लिनुपर्ने हो, एन्फाले एक्सन लिनुपर्ने हो, त्यो अब अथवा नेपाल गभर्मेन्टले एक्सन लिनुपर्ने हो, त्यो कुनै पनि एक्सन लिएन र त्यो कुरा त्यस्तै भयो। र त्यही बेलासम्म फुटबल बिग्रिँदै आइसकेको थियो। अलिअलि राम्रो राम्रो त हुन सकेको थिएन, त्यही पनि झनै बिग्रिरहेको थियो। अनि 2015मा चाहिँ हाम्रो सागर, बब्बाल फ्री किक हान्ने, नेपाललाई चिनाउने, नेपालको एकदम एक्स्ट्रा अर्डिनरी फुटबलर, उहाँलाई, उहाँसहित अरू पाँचजनालाई चाहिँ म्याच फिक्सिङको केसमा चाहिँ जेल हालियो 2015मा। 2015मा चाहिँ नेपालले बल्ल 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 फुटबलमा चाहिँ अलिअलि राम्रो गरिरहेको थियो। त्यही बेलाका एकदम खतरनाक कप्तान सागर, उनलाई जेल हालियो, होइन। अनि अब जेल हालिसकेपछि त लगभग फुटबलहरूको समय यस्तो हुन थाल्यो कि फुटबल नै रुइनमा आउला जस्तो भयो नि त। सन् 2015मा साफ च्याम्पियनसिप नेपालले जित्छ। अनि त्यसपछि सन् 2016मा चाहिँ बङ्गबन्धु गोल्ड कप जित्छ नेपालले, 3-0ले जित्छ। र सन् 2016मै 13th south Asian गेममा चाहिँ भारतलाई जित्छ। र नेपालले अहिलेसम्म जितेको भनेको यही नै हो, यही नै हो। अनि त्यसपछि यस्तो अवस्था आइपऱ्यो नेपाललाई, यस्तो अवस्था आइपऱ्यो नि, त्यसपछि राम्रो गर्न सकेन। के भयो कसो भयो थाहा भएन। अस्ति बिचमा एकचोटि नेपालको मेल टिमले चाहिँ राम्रो गर्न खोजिरहेको थियो, राम्रो भइरहेको थियो। कहिले भन्दाखेरि जब अब्दुल्लाह अल्मुताइरीले चाहिँ नेपाललाई कोच गरेका थिए त्यति बेला। अनि त्यसपछि नेपालको महिला टिमले राम्रो खेलिरहेछ, होइन, खेल्न त खेलिरहेछ, तर पनि त्यो जति कुरा एचिभ गर्नुपर्ने त्यो गर्दैन। फाइनल हामीले उठाउन सकेका छैनौँ। त्यो चाहे मेलको विषयमा होस् अथवा फिमेलको। फिमेलहरू फाइनलसम्म जान्छ, फाइनल हार्छ। अन्डर 20 होस् अथवा मेन टिममै किन नहोस्, त्यस्तो भइरहेको छ। र प्लेयरदेखि लिएर एक्स प्लेयरदेखि लिएर सबले एउटा कुरा भनिरहेछन्, यो किन भइरहेछ भन्दाखेरि एन्फामा चाहिँ एकदम ठुलो करप्सन भइरहेछ भनिरहेछन् क्या उनीहरूले। फर इक्जाम्पल डोना थापा, अब्दुल्लाह अल्मुताइरीलाई निकाल्नु पर्ने चाहिँ त्यो थिएन अरे, कारण थिएन अरे। जब अब्दुल्लाह अल्मुताइरीले चाहिँ यसरी फुटबल हुँदैन है, फुटबल खेलाउनु छ भने फुटबलमा राजनीति गर्नु हुँदैन यताउति भन्दाखेरि अब नेपालीहरूलाई राजनीति नै गर्नु छ फुटबलमा पनि, त्यो भइसके पछाडि अनि अब्दुल्लाह अल्मुताइरीलाई पनि निकालियो भन्ने कुरा छ, होइन। यो फ्याक्टको आधारमा कुरा गरेको हो। डोना थापाले खुल्लम खुल्ला एन्फालाई नाङ्गो पारेका छन्। अनि अन्डर 20को त्यो अस्ति एकजना बहिनीको इन्टरभ्यूमा पनि भने, अब गेम हुनु एक हप्ता अगाडि, 2 हप्ता अगाडिदेखि ट्रेनिङ गराउँछ, कसरी जितोस् त प्लेयरहरूले पनि? अरू देशकोले चाहिँ अब गेम 6 महिनापछि छ भन्दा, 6 महिनापछि छ भने अगाडिदेखि नै ट्रेनिङ गराउँछ। त्यो खाले हुनु पर्यो, डाइट प्लान त्यस्तै राम्रो हुनु पर्यो, प्लेयरले स्यालेरी पाउनु पर्यो। काठमाडौँ जस्तो ठाउँमा बसिसके पछाडि चाहिने खर्च त दिन सक्नु पर्यो नि त, नत्र त अब प्लेयरहरूले पनि कहाँबाट ल्याएर कसरी चाहिँ आफू स्टेबल भएर पनि खेलहरू खेल्छ त, होइन? त्यस्तो कुराहरू छ र त्यस्तो कुराहरूमा सुधार हुनुपर्छ। त्यो सुधार भयो भने पक्कै पनि नेपालमा राम्रो फुटबल होला, राम्रो गर्न सक्लान् नेपाली खेलाडीहरूले पनि। र मेलको फुटबल सकिँदै गइसकेको छ, अलिअलि फिमेलको छ र यो कुरालाई चाहिँ सुधार गर्नुपर्नेछ र हेर्दै जाउँ के हुन्छ आउने दिनहरूमा। Don't forget to subscribe my channel and like, होइन, लाइक पनि हान, सब्सक्राइब पनि गर।
चित्त नबुझेको कुराहरू कमेन्टमा भन, सुधार गर्नुपर्ने कुराहरू भन है त। आजलाई यति।